100 दिनको बाचा पुरा गर्न बालेन शाहले त्यो काम गरेर देखाउँदैछन् जुन काम गर्ने आँट यसअघिका कुनै पनि शक्तिशाली प्रधानमन्त्रीले गर्न सकेका थिएनन्। साना मन्त्रालय ठुलो कामको नारासहित यति बेला 17 मन्त्रालयको नयाँ खाका तयार पारेको छ वर्तमान सरकारले। सूचना प्रविधिदेखि गरिबी निवारणसम्म र कर्मचारी प्रशासनदेखि विज्ञानसम्मको शक्ति अब प्रधानमन्त्री कार्यालयको एउटै खानामुनि हुनेछ। यो प्रशासनिक पुनर्संरचनाले सिंहदरबारको वर्षौं पुरानो फोहोरी जालो मात्र सफा गर्ने छैन, बालेन शाहलाई आधुनिक नेपालको सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीको रूपमा स्थापित गर्ने निश्चित छ। नेपाली राजनीतिको इतिहासमा पहिलो पटक सिंहदरबारको शक्ति एउटै केन्द्रमा थुप्रिँदैछ। प्रधानमन्त्री बालेन शाहले मन्त्रालयहरूको सङ्ख्या ह्वात्तै घटाएर सबै महत्त्वपूर्ण कमान्ड आफ्नो मातहतमा तान्ने मास्टर प्लान तयार पारेका छन्। कर्मचारी तन्त्रको लगामदेखि प्रवृत्ति र विकाससम्मको साँचोसम्म अब सिधै प्रधानमन्त्रीको टेबलमा पुग्नेछ। 4 मन्त्रालयको अस्तित्व मेटाउने र 6वटाको स्वरूप बदल्ने यो कदमले परम्परागत राजनीति गर्नेहरूको सातो गएको छ यति बेला। आजको प्राइम एनालाइसिसमा प्रधानमन्त्री बालेन अब शासक मात्र रहेनन्, थप शक्तिशाली कमान्डरका रूपमा कसरी उदाउँदैछन् त्यसको चिरफार गर्नेछौँ। सरकारको नयाँ कार्ययोजना अनुसार सिंहदरबारमा रहेका केही मन्त्रालयको अस्तित्व केही दिनमा सदाका लागि मेटिने भएको छ। प्रधानमन्त्री कार्यालयको नयाँ खाका अनुसार अब युवा तथा खेलकुद, सहरी विकास, खानेपानी तथा सरसफाइ र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको बोर्ड हट्नेछ। भागबन्डा पुर्याउन मन्त्रीको लस्कर लगाउने पुराना शासकको विपरीत बालेनले अनावश्यक मन्त्रालयलाई एकादेशको कथा बनाउने निर्णय गरेका छन्। यसरी हुँदैछ नयाँ संरचना। शिक्षा र खेलकुद मन्त्रालय एकै ठाउँ, अब खेलकुद मन्त्रालय शिक्षामा गाभिएर शिक्षा तथा खेलकुद मन्त्रालय बन्नेछ। एकीकृत भौतिक पूर्वाधार मन्त्रालय, सहरी विकास र खानेपानीलाई भौतिक पूर्वाधार मन्त्रालयमा गाभेर एकीकृत भौतिक पूर्वाधार मन्त्रालय बनाइँदैछ। लैङ्गिक समानता तथा सामाजिक विकास मन्त्रालय, युवा, महिला, बालबालिका, ज्येष्ठ नागरिक र स्वास्थ्यलाई जोडेर लैङ्गिक समानता तथा सामाजिक विकास मन्त्रालयको शक्तिशाली संरचना निर्माण गरिँदैछ। यातायात र श्रमको नयाँ गठजोड, भौतिक मन्त्रालयबाट यातायातलाई छुट्याएर श्रम मन्त्रालयमा गाभिने तयारी छ। 4 मन्त्रालयको अस्तित्व समाप्त हुँदै सरकारको नयाँ खाका अनुसार युवा तथा खेलकुद मन्त्रालय, सहरी विकास मन्त्रालय, खानेपानी तथा सरसफाइ मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय इतिहास बन्नेछन्। यसपटकको पुनर्संरचनाको सबैभन्दा रोचक र शक्तिशाली पक्ष भनेको केन्द्रीकृत शक्ति हो, जहाँ प्रधानमन्त्री शाहले प्रशासन, प्रवृत्ति र विकासका मुख्य अङ्गहरूलाई आफ्नै प्रत्यक्ष निगरानीमा राख्ने रणनीति बनाएका छन्। जसअनुसार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई खारेज गरी सिधै प्रधानमन्त्री कार्यालयमा लैजाने तयारी सरकारको छ। अब कर्मचारी तन्त्रको सरुवा, बढुवा र परिचालन सिधै प्रधानमन्त्रीको कमान्डमा हुनेछ। सञ्चार मन्त्रालयबाट सूचना प्रविधि, शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधि र भूमि व्यवस्था मन्त्रालयबाट गरिबी निवारण झिकेर प्रधानमन्त्री मातहत राखिने सरकारको तयारी छ। यसले के पुष्टि गर्छ भने प्रधानमन्त्री शाह अब केवल नीति निर्माता मात्र होइन, एक्जिक्युटिभ अपरेटरको रूपमा समेत उदाउँदैछन्। प्रधानमन्त्रीको रूपमा कार्यभार सम्हाल्दा जारी गरिएको 100 बुँदे सुधार कार्यक्रमको सबभन्दा कडा बुँदामा मन्त्रालयको सङ्ख्या कटौती गर्ने बुँदा पनि उल्लेख थियो। प्रधानमन्त्री बालेन शाहको यो कदमले एकातिर प्रशासनिक खर्च कटौती र कार्यकुशलता बढ्ने आशा जगाएको छ भने अर्कातिर प्रधानमन्त्री कार्यालय अति शक्तिशाली भन्दा अन्य मन्त्रीहरूको भूमिका खुम्चिने चर्चा पनि सुरु भएको छ। यति बेला बालेनको यो खाकाले सुस्त कर्मचारी तन्त्र र पुरानो सोचका नेताहरूलाई निकै ठुलो झड्का दिएको छ। अब हेर्न बाँकी छ 17 मन्त्रालयको यो नयाँ इन्जिनले समृद्ध नेपालको सपनालाई कुन गतिमा दौडाउनेछ। त्यसका लागि भने केही समय पर्खनै पर्छ।